लामो समयसम्म गरिबको सुन भनेर हेपिँदै आएको चाँदी पछिल्लो समय लगानी बजारमा चम्किन थालेको छ। सुरक्षित लगानीको पर्याय मानिने सुनको छायामा सधैँ दोस्रो स्थानमा सीमित चाँदी अहिले मूल्य वृद्धि, बढ्दो माग र औद्योगिक प्रयोगका कारण सुनकै विकल्पका रूपमा अघि बढिरहेको हो। यसैबीच आजको यस भिडियोमा चाँदीको माग र मूल्य किन बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। सुन महँगिएपछि लगानीकर्ताको नजर यतिबेला चाँदीतर्फ केन्द्रित भएको छ। नेपालमा मात्र नभई अहिले विश्व बजारमै सुनको विकल्प चाँदी बन्दै गएको हो। अन्तर्राष्ट्रिय बजारमा चाँदीको मूल्य निरन्तर तीव्र गतिमा बढिरहेको छ। पछिल्लो कारोबारमा चाँदीको मूल्य उकालो लाग्दै पहिलो पटक 82 अमेरिकी डलर प्रति औंसको स्तर पार गरेको छ। हाल चाँदीको कुल मार्केट क्याप 4.85 ट्रिलियन अमेरिकी डलर पुगेको छ। यस वृद्धिसँगै चाँदीले विश्वकै ठूलो प्रविधि कम्पनीलाई पनि पछि पारेको छ। हाल विश्वकै सबैभन्दा मूल्यवान कम्पनी मध्ये एक एनभिडियाको मार्केट क्याप करिब 4.638 ट्रिलियन डलर रहेको छ। यसरी चाँदीले एनभिडियालाई उछिन्दै विश्वको दोस्रो सबैभन्दा मूल्यवान एसेटको स्थान हासिल गरेको छ। पहिलो स्थानमा भने करिब 30 ट्रिलियन डलरको मार्केट क्याप सहित सुन रहेको छ। चालु वर्षमा मात्रै चाँदीको मूल्यमा करिब 185% को वृद्धि भएको छ, जुन सन् 1979 यताकै सबैभन्दा उत्कृष्ट प्रदर्शनतर्फ उन्मुख मानिएको छ। अन्तर्राष्ट्रिय बजारमा चाँदीको मूल्यमा आएको वृद्धिको प्रभाव नेपालमा पनि परेको छ। नेपालमा एक वर्षभित्रै चाँदीको मूल्य झण्डै 3 गुणाले बढेको छ। सोमबार चाँदीको मूल्यमा तोलामा 60 रुपैयाँ बढेर नयाँ रेकर्ड बनाएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार चाँदी प्रति तोला 4895 रुपैयाँमा खरिद बिक्री भएको थियो। चाँदीको सो मूल्य नै हालसम्मको उच्च हो। मंगलबार भने चाँदीको भावमा थोरै गिरावट आएको छ। प्रति तोला 305 रुपैयाँ घटेर मंगलबार चाँदी 4590 रुपैयाँमा कारोबार भइरहेको छ। गत वर्ष 14 पुस 2081 मा प्रति तोला 1790 रुपैयाँमा कारोबार भएको चाँदी 14 पुस 2082 मा 3 गुणा बढी अर्थात् 4895 रुपैयाँ पुगेको छ। यसरी चाँदीमा आएको वृद्धिले उपभोक्ताहरू चाँदीतर्फ आकर्षित भएका छन्। 2079-80 सम्म आउँदा चाँदीलाई प्राय गरगहना, भाँडाकुँडा र धार्मिक प्रयोजनमा सीमित धातुका रूपमा हेरिन्थ्यो। विगतमा चाँदी लगानीकर्ताहरूको रोजाइमा खासै पर्दैन थियो। तर पछिल्लो वर्ष विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, डलरको उतार चढाव, भूराजनीतिक तनाव, ऊर्जा रूपान्तरण र औद्योगिक प्रयोगको तीव्र विस्तारसँगै चाँदीको भूमिका फेरिन थालेको छ। यही परिवर्तनले चाँदीलाई सुनको सशक्त विकल्पको रूपमा अघि सारिएको छ। सुनसँग तुलना गर्दा यस्तो तीव्र वृद्धि अभूतपूर्व मानिन्छ। सुन स्थिर र सुरक्षित लगानी मानिए पनि मूल्य वृद्धिको दर चाँदीको जति आक्रामक देखिएको छैन। चाँदीको मूल्य आकाशिनुको पहिलो कारण अन्तर्राष्ट्रिय बजारसँग जोडिएको छ। विश्व बजारमा पछिल्लो एक वर्षमा चाँदीको मूल्य प्रति औंस 12 देखि 13 डलरबाट 30 डलर नजिक पुगेको छ। यो वृद्धिको मुख्य कारक औद्योगिक माग पनि हो। हरित ऊर्जा, विद्युतीय सवारी साधन, सोलर प्यानल, इलेक्ट्रोनिक्स, 5G प्रविधि र मेडिकल उपकरणमा चाँदीको प्रयोग तीव्र रूपमा बढेको बताउँछन् नेपाल सुनचाँदी व्यवसायी महासंघका उपाध्यक्ष धर्मरत्न बज्राचार्य।
मङ्सिरदेखि चाहिँ सुनभन्दा पनि बेसी चाँदी अहिले बढिरहेको छ होइन रफ्तारमा।
हजुर।
त्यो चाहिँ किन भन्दाखेरि चाँदी चाहिँ सीमित मात्र उत्पादन हुन्छ विश्वमै, अनि चाँदी चाहिँ चारवटा इन्डस्ट्रियल चिजहरूमा अहिले प्रयोग हुन थालेछ है।
हजुर।
सायद पहिलादेखि भइरह्यो होला, अलिअलि भइरह्यो होला, अहिले चाहिँ नि अब खास गरी धेरै नै प्रयोगमा आइसक्यो इन्डस्ट्रियल उसमा भन्ने छ। अब जस्तो कि सेटेलाइटमा चाँदी प्रयोग गर्ने रहेछ, अनि सोलर प्यानलमा पनि चाँदी प्रयोग हुने रहेछ, त्यसपछि इभी गाडीको ब्याट्रीहरूमा चाहिँ चाँदी प्रयोग हुने रहेछ, अनि त्यहाँबाट आएर तपाईँको मोबाइल फोनमा चाँदी प्रयोग हुने रहेछ। अनि त्यो सँगसँगै हाम्रो ज्वेलरी भाँडाकुँडाहरू त छँदैछ होइन।
हजुर।
त्यो हुँदाखेरि अब त्यो उसमा इन्डस्ट्रियल सेक्टरमा चाँदी युज हुन थालेपछि चाँदीको माग बढ्दै गयो।
चाँदी गहना बनाउने धातु मात्र नभएर अत्याधुनिक प्रविधिको आधार बनेसँगै यसको माग आपूर्ति भन्दा धेरै अघि बढ्न थालेको छ। चाँदीले सुन वा तामा भन्दा विद्युत प्रवाह राम्रो गर्ने भएकाले विद्युतीय सवारी र सोलर प्यानलमा चाँदीको प्रयोग गर्न थालिएको हो। इभी बिक्री बढ्दै जाँदा चाँदीको माग अझै बढ्ने अनुमान गरिएको छ। सवारी साधनका अत्याधुनिक ब्याट्रीमा धेरै चाँदी आवश्यक पर्छ। यस्तै सोलर ऊर्जामा चाँदीको प्रयोग विशेष रूपमा निर्णायक देखिन्छ। विश्वले जीवाश्म इन्धनबाट दूरी बढाउँदै नवीकरणीय ऊर्जामा लगानी बढाइरहेको छ। प्रत्येक सोलर प्यानलमा उच्च शुद्धताको चाँदी आवश्यक पर्छ। आगामी 10 वर्षमा सोलर क्षेत्रमा प्रयोग हुने चाँदीको मात्रा दोब्बर भन्दा बढी बढ्ने अनुमान छ। यही अपेक्षाले अहिले नै चाँदीमा लगानीको होड चलेको छ। यस्तै चाँदीको मूल्य तीव्र रूपमा वृद्धि हुनुको पछाडिका कारण सुनको भाउमा आएको ठूलो छलाङ पनि हो। कुनै वस्तुको मूल्य महँगिँदा लगानीकर्ताले तुलनात्मक रूपमा सस्तो विकल्प खोज्ने हुनाले यस्तो अनुमान गरिएको हो। चाँदीको माग बढ्दै जाँदा आपूर्ति भने सीमित छ। सुन जस्तै चाँदी पनि खानीबाट निकालिने प्राकृतिक स्रोत हो, तर पछिल्ला वर्षहरूमा नयाँ खानीको खोज र उत्पादन अपेक्षा अनुसार बढ्न सकेको छैन। कतिपय मुलुकमा वातावरणीय कारण र उत्पादन लागतका कारण खानी बन्द हुने क्रम बढेको छ। माग तीव्र रूपमा बढ्दा आपूर्ति स्थिर र घट्दो अवस्थामा रहँदा मूल्य उकालो लागेको हो। नेपालको सन्दर्भमा चाँदीको मूल्य वृद्धिमा अन्तर्राष्ट्रिय बजारसँगै आन्तरिक कारण पनि जोडिएका छन्। नेपाल चाँदी आयातमा निर्भर छ। आयातकर्ता लाग्ने भन्सार, कर, ढुवानी लागत र पछिल्लो समय देखिएको विदेशी मुद्रा अभावले पनि चाँदी महँगिएको हो। डलर महँगो हुँदा चाँदीको आयात लागत बढ्छ, जसको प्रत्यक्ष असर खुद्रा मूल्यमा पर्छ। नेपाल राष्ट्र बैंकले पनि चाँदी आयातको सीमा बढाएको छ। राष्ट्र बैंकले एकीकृत निर्देशन 2081लाई संशोधन गर्दै महिनामा एक पटक आयात गर्ने उद्योगले प्रति पटक 20 लाख डलरसम्मको चाँदी आयात गर्न पाउने व्यवस्था गरेको हो। अब महिनामा एकपटक मात्रै आयात गर्ने उद्योगले प्रति पटक अमेरिकी डलर 20 लाखसम्मको चाँदी आयात गर्न पाउने भएका छन् भने अन्य व्यवसायीले महिनामा $4 सटही सुविधा पाउने भएका छन्। पछिल्ला वर्षहरूमा सुनको मूल्य अत्यधिक बढेपछि मध्यम वर्गका उपभोक्ता सुनबाट क्रमशः टाढा हुँदै गएका छन्। विवाह, चाडपर्व र सांस्कृतिक समारोहमा सुन किन्न नसक्ने अवस्थामा पुगेका धेरैले चाँदीलाई विकल्पका रूपमा रोज्न थालेका छन्। गहना व्यवसायी पनि सुनको सट्टा आकर्षक चाँदीका डिजाइन बजारमा ल्याउन थालेका छन्। यसले चाँदीको आन्तरिक मागलाई थप बढाएको छ। लगानीकर्ताको दृष्टिमा पनि चाँदी अब उपभोग्य वस्तु रहेन। सेयर बजारको अनिश्चितता, घरजग्गा कारोबारको मन्दी र बैंक ब्याजदरको उतारचढाव बीच चाँदीलाई छोटो र मध्यम अवधिको आकर्षक लगानीका रूपमा हेरिन थालिएको छ। सुन जस्तै ठूलो रकम एकैचोटि नचाहिने भएकाले साना लगानीकर्ताका लागि चाँदी सहज माध्यम बनेको हो। सुन जति दुर्लभ नभए पनि चाँदीको रणनीतिक महत्व बढ्दै गएको छ। यही कारण विश्वका ठूला लगानी कोष र केन्द्रीय बैंकहरूले समेत चाँदीतर्फ ध्यान दिन थालेका छन्। एक वर्षमै 3 गुणाले बढेको मूल्यले चाँदीलाई सुनको वास्तविक विकल्पका रूपमा स्थापित गरेको छ। तर यो उचाइ कति समयसम्म टिक्छ र लगानीकर्ताले यसबाट कति लाभ लिन सक्छन् त्यो हेर्न लायक हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।